भनेको भोलिको जवानहरू उहाँहरू भारतीय सेनामा भर्ती हुन चाहन्छन्। भाइहरू यसरी कुदिरहनु भएको छ। भाइहरू भारतीय सेनामा एकदमै जानको लागि एकदमै यहाँको निर्देशनमा छ।
के भन्न चाहन्छु भने नानीहरूलाई अब यो चाहिँ हामीले सबभन्दा पहिला चाहिँ अब अहिले ड्रग्स मेन कुरो है, नराम्रो चिजहरू खाएर नानीहरू धेरै नै बिग्रेको छ। आमा बाउले दुःख गरेर त धेरै पढाएको त छ होइन, तर नानीहरू गलत रस्तामा जाँदैछ। र हामी चाहिँ एउटा घर घर लाहुरे हामी प्रादेशिक सेनाको हामी गुरुजीहरू हुन्छौँ है, 5-6 जना।
हजुर हजुर हजुर
र हामीले चाहिँ यो नानीहरूलाई चाहिँ एउटा राम्रो बाटोमा लानुको लागि कोसिस गऱ्यौँ। अहिले दार्जिलिङ डिस्ट्रिक्टभरिमा अहिलेसम्म कुनै पनि एक्सले यस्तो गरेको छैन।
हजुर हजुर
र हामीले चाहिँ सोचेको थियौँ, हामीले दुःख पाएको थियौँ पहिला, त्यसले गर्दामा चाहिँ हामीले चाहिँ कोसिस गरेको कि नानीहरूलाई हामीले एउटा राम्रो बाटोमा लाउनु सक्छ कि सक्दैन भनेर।
हजुर
र पनि अहिले हामीले 3 साल भयो है। र म सबैलाई नमस्ते सूचना पनि दिन चाहन्छु। म घर घर लाहुरे गुरुजी बिधान तामाङ है, र हाम्रो डाइरेक्टर सुनिल तामाङ हुनुहुन्छ र साथै एउटा शरद राई हुनुहुन्छ। हामी तिनजनाले गर्दा चाहिँ
अच्छा विधानजी, अब यसरी नानीहरूलाई यसरी तपाईँहरूले सुमार्गमा लाने काम गरिरहनु भएको छ है, अति नै उत्तम कार्य हो र यी नानीहरू भारतीय सेनामा भर्ना हुन चाहन्छन् है।
हजुर
अच्छा, के नानीहरूलाई यसरी शिक्षा दिनु पर्दाखेरि तपाईँहरूलाई कठिनाइहरू कहाँ कहाँ छ?
कठिनाइ त धेरै कुरोको झेल्नुपर्छ नि। अहिले हामीले आफ्नो छोराहरूलाई त सम्हाल्नु सक्दैनौँ भनेपछि यत्रो ठुलो अब यो हाम्रो मिरिकको कम्ती छ, यहाँ बाहिरको मात्रै बेसी छ है नानीहरू।
हजुर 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 हजुर
र पनि अब बहुत साह्रै पर्छ नानीहरूलाई। अब हामीले भनौँ न एलकेजीबाटै स्टार्ट गरेको जस्तो, तर यो नानीहरू सबै रिटर्नमा पास भइसकेको छ।
हजुर।
यिनीहरूको फिजिकल मात्रै हो,
अच्छा, अहिले कुद्ने नानीहरू।
फिजिकल
सबै रिटर्नमा पास भइसकेको यिनीहरूको।
यो ब्याचमा चाहिँ कतिजना छ नानीहरू?
अहिले हामीहरूमा 36 जना छ।
36 जना छ।
36 जनामा अहिले नयाँ आउने 8 जना मात्रै रिटर्न गरेको छैन, बाँकी रिटर्न पास भएछ। 12 जना त अस्ति मैले कलकत्ता लगेर नेभीकोमा रिटर्न पास गराएर ल्याएको छु है।
अच्छा, अब
युट्युबमा पनि हेर्नुहुन्छ र हामीसँग कन्ट्याक्ट गरेर नै हामीलाई आले ग्राउन्ड यहाँनिर यो आसपासमै भेट्नुहुन्छ।
भेट्नु।
हामी चाहिँ के भन्न चाहन्छौँ भने यो टिएको एउटा नयाँ अब तपाईँहरूलाई दिन्छु। यो टिएको 107 टिएको जुन चाहिँ हामी गोर्खा रेजिमेन्टको थियौँ, यसमा अहिले भेकेन्सी नयाँ खोलेको छ। यसमा हामीलाई 5वटा टिएको बटलाइनको चाहिँ हामीलाई यहाँनिर जलपाहाडमा छ हाम्रो है। र यो चाहिँ सेप्टेम्बर 13देखि उताको भर्ती छ। जो पनि नानीहरू आउनु सक्नुहुन्छ। यसमा अलिकति एज बेसी छ, +2। उनीहरू चाहिँ आउनु सक्यो भने चाहिँ कोसिस गर्नु सक्नु पऱ्यो, आफै इन्डिभिजुअल हो। यसमा फर्स्ट रिटर्न छ भने फर्स्ट यिनीहरूको रनिङ सनिङ सब फिजिकल छ, त्यसको बादमा चाहिँ यिनीहरूको रिटर्नहरू हुन्छ। यो चाहिँ एकदमै चान्स आइरहेको छ, कति वर्ष बादमा चाहिँ योपालि आएको छ भर्ती है।
टेरिटोरियल आर्मीमा है
हजुर, टेरिटोरियल
भनेपछि कुन कुन क्षेत्रबाट चाहिँ यहाँ मिरिक महकुमाको त भयो, मिरिकदेखि बाहिरको पनि नानीहरू यहाँ छ कि कहाँ कहाँ
कालिम्पोङको सबभन्दा बेसी छ। अनि हजुर, अनि तपाईँको बाँसबोटे भनौँ, तक्दा क्यान्टोनमेन्ट, तक्दा, अनि यहाँ तल के भन्छ तपाईँको दार्जिलिङ भनौँ, अब घुमदेखि लिएर जोरबङ्गला, सुनादा, खरसाङ, अहिले बेङ्गालीहरू मात्रै 5 जना भएको छ हाम्रोमा, 5 जना।
यहाँनिर अहिले 5 जना छ है। भनेपछि यहाँ जुन घर घर लाहुरेमा है जुन जो जोइन गर्नु चाहन्छन् है, फौजी या आर्मीमा जोइन गर्न चाहनेहरूलाई तपाईँहरूसँग कन्ट्याक्ट एडमिसन लिएपछि के कस्तो व्यवस्थाहरू छ, बस्ने होस्टेलहरू छ छैन, कस्तो प्रकारको छ तपाईँहरूको?
हजुर, यो चाहिँ यस्तो छ कि हामीले के सोच्छ, एडमिसन छ हाम्रो 1000 रुपियाँ।
हजुर
नेक्स्ट मन्थमा अब बस्नु पऱ्यो भने उसलाई 500, फर्स्ट एडमिसन 1000 रुपियाँ छ। र उहाँलाई अब हामीले आफ्नो घर घर लाउरेको ट्र्याक सुट भयो है, जुत्तादेखि लिएर टोपीसम्मको छ, हजुर कस्तो भयो उनीहरूलाई अब त्यो हिसाबले अब कति दाम पर्छ त्यो छ।
हजुर, कस्टम लुगा लाउने जति पनि के।
अनि अर्को कुरो के छ भने हामीले चाहिँ पिजीमा राख्छौँ, हाम्रो घर घर लाहुरे अफिसमै सबै बनाइदिएको छौँ।
हजुर हजुर, एक महिना।
5500 रुपियाँ छ उहाँहरूलाई एक महिनाको खानुपिनु सुत्नु ब्रेकफास्टदेखि लिएर डल्लै है।
हजुर
अन्त उहाँहरूलाई व्यवस्था अब हामीले टाढो राख्नु पनि सक्दैनौँ नि त, किन हामीलाई त 6:30मा त मैले यहाँ 9 नम्बरमा बोलायो भने त 9 नम्बर आइपुग्नु पऱ्यो, 9 माइल बोलायो 9 माइलमा आउनु पऱ्यो। अन्त टाढो राख्नु चाहिँ सक्दैनौँ, ग्रुपमा राखेर चाहिँ हामीले त्यस्तो प्रकारले मिलाउँछौँ। उहाँहरूलाई एकदमै राम्रो छ। थुप्रो ठाउँकोले थुप्रै एक्साले खोल्यो, तर नानीहरूले के गरे एकपल्ट कुदाइदियो, त्यो कहाँ गयो मऱ्यो कि बाँच्यो के पनि थाहा छैन।
सिधो सिधो
अब हामी चाहिँ बिहान बेलुका यिनीहरूको बेलुका रोल कल हुन्छ बेलुका, हामी
हजुर हजुर,
होइन हौ,
चाहिँ त्यस्तो प्रकारले मिलाउँछौँ नि उहाँहरूलाई कि।
छोड्नुहोस्। हजुर, भनेपछि यसमा जुन यो ट्रेनिङमा फिजिकल्ली ट्रेनिङहरू त भयो, तर आर्मीको फौजीको जुन शासन हुन्छ, अनुशासनहरू सबै कुरो नै हुन्छ यहाँनिर।
अन्त हामी चाहिँ अब भयो त्यो डल्लै सबै कुरो हजुर, सबै।
रिटर्न टेस्टहरू छिरिसकेको छन्, यहाँ फिजिकली ट्रेनिङहरू चाहिँ हुन्छ।
फेरि हामी पढाउँछौँ पनि, यहाँ हाम्रो क्लास पनि हुन्छ, कम्प्युटर क्लास पनि हुन्छ।
हजुर हजुर
त्यो चाहिँ अब हामी कम्प्युटर क्लासमा हाल्छौँ। अन्त पढाउनुको लागि चाहिँ हाम्रो मिसहरू हुनुहुन्छ दुईजना, एउटा सर हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले आएर दिउँसोको 8-9 बजीदेखि यता उनीहरूले 2 बजीसम्म चाहिँ क्लास गर्छ।
ए
खानासाना खाएपछि 3 बजी फेरि कम्प्युटर क्लास, फेरि बेलुका यस्तै रनिङ, बेलुका रोल कल, फेरि 1 घन्टा उहाँहरूलाई रोल कल
हजुर एकदम हजुर। उहाँहरू आर्मी जोइन गर्नु हुनुभन्दा पहिला चाहिँ आर्मीको शासन अनुशासनहरू के छ सबै छ।
डल्लै। हजुर,
भोलि दिन उहाँहरू जोइन गरेपछि उहाँहरूलाई केही फरक पर्दैन, कठिन असुविधा हुँदैन।
केही प्रब्लम पर्दैन। मेन कुरो चाहिँ के छ भने अहिले जुन चाहिँ अग्निवीरमा गएको छ, अब यहाँ ट्रेनिङ नगर्ने नानीहरू पनि गएको छ, तर उहाँहरूलाई चाहिँ त्यहाँ गएर चाहिँ कष्ट भइरहेछ। प्रायः जस्तो कति 50-60 जना त भागेर पनि आइसकेको छ, किन उनीहरूले खट्नु सकेको छैन। यिनीहरूलाई चाहिँ यहाँ रगडापटा पुरा अब झाडु पोचादेखि लाउनु र गमला सफा गर्नुदेखि लिएर डल्लै हामी लाउँछौँ उहाँहरूलाई। र उहाँहरू चाहिँ पक्का हुन्छ नि त त्यहाँ। अब गाली कसरी गर्नुपर्ने
भनेपछि तपाईँको उद्देश्य चाहिँ हो कि त्यहाँ गएर कुनै असुविधा चाहिँ नहोस्।
नहोस् उनीहरूलाई चाहिँ 25%मा चाहिँ उनीहरूलाई चोइस भएर चाहिँ राम्रो रेगुलरमा जानु सक्ने। फेरि अहिले तपाईँको के भएको छ भने अग्निवीरमा मान्छेले हल्ला गर्दै थियो अग्निवीर, अहिले फेरि उहाँलाई जस्तो 4 साल या 5 सालको छ है, आउने बित्तिकै एसएसबी, सिआरपी, बिएसएफ हर कुरोमा 25%, 30 या 10% उनीहरूलाई चान्स छ। जस्तो जस्तो आयो, जस्तो हामी आर्मीबाट रिटायर भएर सिधै डिएससीमा जान्छौँ, सेम थिङ उनीहरूको पनि त्यही भएको छ।
सेम थिङ उहाँहरूलाई पनि छ है।
उनीहरूको लाइफ राम्रो बनिँदैछ अहिले।
हवस्, हुन्छ।